गरिदिन्छु म। ल, हामीले के गरिरहेछौँ भन्दाखेरि welcome BBS third year स्टुडेन्टहरू, ट्याक्सेसनको स्टुडेन्टहरू, हामीले 2079को गऱ्यौँ, आज हामी 2080को गर्न गइरहेछौँ। 2080 क्वेसन नम्बर 11 इन्कम फ्रम इम्प्लोइमेन्टबाट गर्न गइरहेछौँ। यो क्वेसनमा के भनेको रहेछ भनेर हेरिदिइहालौँ हामीले। स्यालेरी स्केल जहिले पनि दिएकै हुन्छ, यो 10 मार्क्समा आउँछ। यस्तो खालको क्वेसनहरू हामीले 10 मार्क्समा देख्न सक्छौँ। स्यालेरी स्केलहरू दिएको हुन्छ। यो पढ्नुभन्दा अगाडि चाहिँ युनिट 6 चाहिँ पढ्नुपर्ने हुन्छ। युनिट 6 को रट्टा मार्नुपर्ने हुन्छ, कतिवटा कुरा बुझ्नुपर्ने हुन्छ, सेक्सनहरू कुराहरू बुझ्नुपर्ने हुन्छ, राख्नुपर्ने एमाउन्टहरू, राख्नु नपर्ने एमाउन्टहरू, डोनेसनहरू सबै हेर्नुपर्ने हुन्छ है त। के अरे हाम्रो एडमिनले चाहिँ एकचोटि क्लासमा सबैले जोइन हुइदिनु भनेर भनिदियो त। अनुपमा, यो स्क्रिनसट लिऊ, यो पढिरहेको छ, क्लासमा जोइन हुनु भनेर भनिदिनु त एकैछिन है त। ल, यो स्क्रिनसट लिएर सबैलाई जोइन हुइदिनु भनेर भनिदिनु त। लु, 2080को गर्दैछौँ, के अरे ट्याक्स हो, 2080को गर्दैछौँ, इन्कम फ्रम इम्प्लोइमेन्ट 10 मार्क्सको, जोइन हुनु होला भनेर है। ल, अब सुन त फेरि, अब हामीले के गर्नु पर्यो त? पार्टी भनिसाथै तिमीहरू भोलि पार्टी हान्ने होला होइन? भोलि कतिजना के के होला प्लान? भोलि त होली हो, ह्याप्पी होली मेरो स्टुडेन्टहरू, अहिले नै तिमीहरूलाई पनि अहिले नै है एडभान्समा। हाम्रो यहाँ फिजिकल क्लासमा त आज मेरो स्टुडेन्टहरूले त मलाई त रङ्गी बिरङ्गी बनाइदिइहाल्यो, पढाउनै दिएन। क्लासमा छिर्नुभन्दा अगाडि पहिला मलाई सातो कलर लगाइदिइहाल्यो। अब तिमीहरूले भयो भने त्यही गर्थ्यो होला, तिमीहरू धन्न अनलाइन भएर मात्रै हुँदो हो भने अनलाइनमा पनि म कलर लाउँथेँ भन्नु खोज्यो होला है। ठिक छ ल। ओहो, राम छेत्रीको भोलि बर्थडे, ल ह्याप्पी बर्थडे राम छेत्री। ल, बर्थडे विस गर्नलाई भयो भने म के अरे लिङ्क पठाउँछु बेलुकातिर, सबैजना आउने भयो नि त्यहाँ बर्थडे विस मात्रै गर्नलाई भयो भने, बुझ्यो नि। भोलि पढाइ चाहिँ हुँदैन है, म लिङ्क चाहिँ पठाउनु छु, बिर्सिनँ भने टक्क पारेर बर्थडे विस गर्नुपर्छ, अलिकति स्पेसल होस् न होइन। मेरो साथीहरूले विस गर्यो भन्ने कुरा नबिर्सोस् न जिन्दगीमा। हरेक दिन वर्षौनी बर्थडे आउँदाखेरि थर्ड इयर पढ्दाखेरि मेरो यस्तो यस्तो साथीहरूले विस गरेको थियो भन्ने होस्। ल, अब हेरौँ, स्यालेरी हामी क्यालकुलेसन गर्नु पऱ्यो हो कि होइन? स्यालेरी हामीले क्यालकुलेसन गर्नु पऱ्यो। ऊ हेर त, यो सुमन भन्ने चाहिँ कहिले जोइन भएको रहेछ त भन्दाखेरि ऊ एक्जिक्युटिभ डिरेक्टर चाहिँ रहेछ, अफिसको रहेछ, तर गभर्मेन्टको भनेको छैन है, गभर्मेन्टको भनेको छैन। गभर्मेन्टको भन्ने साथै प्रोभिडेन्ट फन्ड र दसैँ अलाउन्स हुन्छ। अब गभर्मेन्टको भनेको छैन। ऊ चाहिँ कहिले जोइन भएको त? फर्स्ट राउन्डमा 2080। ओहो, अस्ति भर्खर। हामी कहिलेको स्यालेरी काट्दैछौँ? 2079-80को स्यालेरी काट्दैछौँ भने अस्ति भर्खर पो जोइन भएको रहेछ। राम राम, ठिक छ। त्यसो भए एक वर्ष पनि पुगेको छैन, एक वर्षै भनौँ न। जोइन हुने साथै 50,000 स्यालेरी दिन्छु बेसी, त्यसपछि 1500ले बढाउँछु। अब बढाउने त कुरै आएन नि। ओहो, बढाउने कुरा आयो त, लु भन त, बढाउने कुरा आयो। किन भन्दाखेरि हामी काट्दैछौँ 79-80को, जोइन भएर चाहिँ 80मा। अब त यहाँ बढाउने त कुरै आएन। भनेपछि स्यालेरी भनेको 50,000 इन्टु 12 गर्नु पऱ्यो। 50,000 महिनाको दिएको रहेछ है। स्यालेरी भनेको 50,000 इन्टु 12 गर्नु पऱ्यो स्टुडेन्ट। किन अस्ति भर्खर त जोइन भएको नि। यहाँ calculation of accessory income from employment as on 2079-80 भनेर लेख्नु। ल, के भनेर लेख्नु? 2079-80 भनेर लेख्नु। यहाँ 2079-80 भनेर लेख्नु है। ल, स्यालेरी भनेको अस्ति भर्खर जोइन भएको, त्यही भएर बेसिक स्यालेरीकै 50,000 इन्टु 12 गरिदिए, 50 12 5 25 60, 6 लाख। ल, 6 लाख, उसको चाहिँ वर्षको स्यालेरी 6 लाख रहेछ, 6 लाख, ठिक छ, 6 लाख। ओके ओके, 6 लाख, ठिक छ। ल, अनि त्यसपछि फेरि स्यालेरी त काटिदिइहाल्यो, भइ त हाल्यो। अनि अदर डिटेलहरू चाहिँ प्रोभाइड गरेको रहेछ, डाइरेक्टर अलाउन्सेस भनेर 10,000 per month, director allowances. Question पनि हेर्दै गर्नु ल, डाइरेक्टर एलाउन्सेस दिएको रहेछ 50,000, ए 50,000ले डाइरेक्टर अलाउन्सेस कति दिएको रहेछ त? 10,000 पर मन्थ, 10,000 पर मन्थ, 10,000 पर मन्थ भनेपछि वर्षमा लानलाई के गर्नु पर्यो? इन्टु 12 गर्नु पर्यो, 1,20,000 हुनुभयो, 1,20,000 हुनुभयो। अनि फेरि अर्को के दिएको छ? डेयरनेस अलाउन्स। सबै अलाउन्सेस राख्नु स्टुडेन्टहरू, सबै अलाउन्सेस राख्नु, के बाहेक? टाढा अलाउन्सेस बाहेक।
डियरनेस अलाउन्सेस राखौँ, dearness allowance, dearness allowances. Basic salary भनेको 15,000 हो, ए बेसिक स्यालेरी भनेको 50,000 हो। 50,000को नि फेरि जुन पाए त्यही गर्ला तिमीहरूले। बेसिक स्यालेरीको है, बेसिक स्यालेरी 20% अफ बेसिक स्यालेरी, 20% भनेको के को हो त? बेसिक स्यालेरी भनेको कुन हो त? सुरुमा जोइन हुनु आएको स्यालेरीलाई बेसिक स्यालेरी भन्छ। सुरुमा जोइन हुनु आएको बेसिक स्यालेरी के भन्छ? 1,20,000। टाटा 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 भूमिका तिमी जानु खोज्यौ। बेसिक स्यालेरी भनेको सुरुमा जोइन 50,000, 50,000को चाहिँ 20% है, 50,000को 20% बेसिक स्यालेरी, 50,000को 20% कति हुन्छ? 50,000को बेसिक स्यालेरी भनेको 20% भनेको 0.20 हो। यो इन्टु यो महिनाको भयो, यसलाई वर्षमा लाँदाखेरि इन्टु 12 गर्नु पर्यो, इन्टु 12 गर्नु पर्यो। कति हुने भयो? 50,000 इन्टु 12 गर्दाखेरि 1,20,000 हुने भयो है, 1,20,000। नत्र भने उयो 6 लाखको 20% गर्दा नि हुन्थ्यो है, 1,20,000। त्यसपछि हेर, त्यसपछि सिटी कम्पेन्सेसन अलाउन्सेस पनि दिएको रहेछ 10% अफ स्यालेरी। यो स्यालेरी भनेको चाहिँ वान इयरको है त, वान इयरको, अनि 1 मन्थ दसैँ अलाउन्स पनि दिएको रहेछ, दसैँ अलाउन्स पनि दिएको रहेछ। ल दसैँ अलाउन्स पनि तोकेर भनेको छ। City compensatory allowances, compensatory allowances कति? 10% अफ स्यालेरी। स्यालेरी भनेको एनुअल स्यालेरी है त, यो चाहिँ बेसिक होइन नि, फेरि बेसिक भनेको चाहिँ महिनाको फरक पर्छ है। अहिले चाहिँ यसले फरक परेन, किन भन्दाखेरि बेसिक स्यालेरी र एनुअल स्यालेरी मन्थली क्यालकुलेसन गर्दा यसैबाट भयो, अरू बेला चाहिँ यसले फरक पर्छ, त्यही भएर इयरली स्यालेरी भनेको 6 लाख, 6 लाखको ल, 6 लाखको, 6 लाखको चाहिँ पायो भनेपछि कति पायो त भन? 60,000, 60,000 चाहिँ सिटी कम्पेन्सेसन अलाउन्सेस पायो। त्यसपछि एक महिनाको दसैँ फी पनि पाएको हो, एक महिनाको दसैँ अलाउन्सेस पनि पाएको, एक महिनाको के पायो? दसैँ अलाउन्सेस। यो गभर्मेन्ट होइन, प्रोभिडेन्ट फन्ड काटिबस्नु, प्रोभिडेन्ट फन्ड दियो भने मात्रै उसको लागि फाइदा भयो, होइन भने चाहिँ पाउँदैन है। गभर्मेन्ट हो भने चाहिँ दसैँ अलाउन्सेस र प्रोभिडेन्ट फन्ड पाउँछ 10%, कम्पनीको तर्फबाट 10%, आफ्नो तर्फबाट 10%, होइन भने चाहिँ दसैँ अलाउन्सेस भनेको छ, त्यही भएर दसैँ अलाउन्सेस मात्रै। के को कतिको? एक महिनाको, एक महिनाको कति रुपियाँ हो त? 50,000 हो, महिनाको 50,000मा आएको होइन, 50,000 दसैँ अलाउन्सेस पनि भयो। त्यसपछि छुचु होइन है, त्यसपछि चाहिँ फेरि मिटिङ अलाउन्सेस 17,000 20,000 भन्दा बढीसम्मको मिटिङ अलाउन्सेस जान्छ भनेको थियो, जाँदैन है। मिटिङ अलाउन्सेस अप टु 20,000सम्मको जाँदैन भनेको थिएँ। भनेपछि यो भनेको के हो त? फाइनल विथहोल्डिङ भयो, मिटिङ अलाउन्सेस नजाने भयो। Interest from Mega Bank, interest from Mega Bank होस्, लक्ष्मी ब्याङ्क होस्, एनआइसी एसिया ब्याङ्क होस्, कुमारी ब्याङ्क होस्, भएको जति सबै ब्याङ्क होस्, नेपालको ब्याङ्क होस्, त्योहरू कुनै पनि जाँदैन। पहिला नै फाइनल विथहोल्डिङ भन्छ त्यसलाई, पहिला नै ट्याक्स तिरेर। क्वेसनमा त प्रोभिडेन्ट फन्ड पनि छ होइन र सर? क्वेसनमा प्रोभिडेन्ट फन्ड नि छ नि होइन र सर? क्वेसनमा गर्दैछौँ, देख्यो भने हालौँ ल, मैले पनि पढाएको छैन क्वेसन्स। कम्पेन्सेटरी अलाउन्सेस मात्रै भनेको छ, गर्दै जाउँ, देख्यो भने हालौँ है ल। अनि त्यसपछि यो interest from Mega Bank, saving bank, यो इन्ट्रेस्ट चाहिँ हाम्रो करेन्ट, यो हाम्रो इन्ट्रेस्टहरू आफ्नो फाइनेन्सियल इन्स्टिट्युसनहरूबाट आएको इन्ट्रेस्टहरू नजाने भयो, ब्याङ्कहरूबाट आएको इन्ट्रेस्टहरू नजाने भयो, फाइनल विथहोल्डिङ पेमेन्ट भयो है त। नजानी नजानी एमाउन्टहरू मैले पहिल्यै भनिसकेको थियो, त्यो एमाउन्टहरू पनि तिमीहरूले चाहिँ घरिघरि घरिघरि सम्झिरहनुपर्छ ल। मैले ढाँटेको होइन, फाइनल र फाइनल विथहोल्डिङ र म फेरि पनि अर्को एउटा पठाइदिन्छु, त्यो पनि तिमीहरूले घरिघरि थाहा पाइरहनु पर्यो है त। अनि office provided him a car facility along with driver, driver सहित उसलाई चाहिँ के दिएछ त? Car facility. अब क्वेसनले कार फेसिलिटी दियो भनेर भनिदियो, कार फेसिलिटी दियो भनेपछि कार फेसिलिटी दिने साथै यो फ्युल एक्सपेन्सेस जतिसुकै होस्, ड्राइभरको स्यालेरी जतिसुकै होस्, रिपेयर एन्ड मेन्टेनेन्सको खर्चहरू अफिसले दिँदा जतिसुकै दियोस्, त्योसँग मतलब राखिँदैन। कार फेसिलिटीको चाहिँ कति पर्सेन्ट हो भन्ने कुरा मतलब राखिन्छ। कार फेसिलिटी दिने साथै कति पर्सेन्ट? 0.5% हो।
ल 0.5% चाहिँ उसको कार फेसिलिटी दिएछ। Car facility provide by office, car facility office। ल 0.5% अफ एनुअल स्यालेरी भनेको कति हो? 6 लाख, 6 लाख। ल यसो कति हुन्छ? 0.5%, 0.5 डिभाइड बाई 100 इन्टु 6 लाख, 3,000 हुने भयो। यो भनेको यसको 3,000 हुने भयो कार फेसिलिटी। बाँकी यो फेसिलिटी भनेको छ भने बाँकी केही पनि कुरा जाँदैन। ल ठिक छ। ल त्यसपछि हेरौँ अर्को के दियो। सर र सर्ती पढ्ने किन नराखेको भन्दै भन्ने कुरा नि म भन्दै गइरहेको छु। अनि office has also provided a free quarter for his accommodation. Accommodation फेसिलिटीको लागि पनि दिएको रहेछ। एकोमोडेसन फेसिलिटी, क्वार्टर फेसिलिटी भनेको कति पर्सेन्ट के दिएको रहेछ उसलाई? फ्रीमा दिएको रहेछ। क्वार्टर एकोमोडेसन फेसिलिटी हो कि होइन? फ्रीमा क्वार्टर, क्वार्टर भनेको खाने क्वार्टर होइन फेरि। तिमीहरूले फेरि मेरो केटा साथी, केटा स्टुडेन्टहरू त बोइजहरूले त फेरि क्वार्टर भन्छ सधैँ मुख पड्काइहाल्ला नि फेरि। क्वार्टर फेसिलिटी चाहिँ अफिसले दिएको रहेछ, प्रोभाइडेड बाई अफिस। अफिसले दियो भने उसको लागि इन्कम भयो कि भएन? त्यही भएर क्वार्टर फेसिलिटी कति पर्सेन्ट? 2% अफ एनुअल स्यालेरी भनेको 6 लाख, 6 लाख 2%, 6 लाखको 2% कति हुन्छ? 6 दुना 12, 12,000, 12,000, 6 दुना 12, 12,000। एकचोटि फेरि भनिदिनु पऱ्यो सर। ल ल ल ल ल के भनिदिनु पऱ्यो? क्वार्टरको कुरा आयो कि भनिदिनु पऱ्यो भन्ने खानेकुराको भनिदिनु कि यसको? यहाँ सुन, अफिसले चाहिँ यदि तिमीहरूलाई एकोमोडेसन फेसिलिटी बस्नको लागि चाहिँ फेसिलिटी दिइरहेको छ भने, फेसिलिटी अफिसले दिइरहेको छ भने त्यो तिम्रो वर्षको स्यालेरीबाट 2%को चाहिँ इन्कममा चढाउनुपर्छ के। तिमीले वर्षमा 6 लाख कमाउने हो, त्यसको 2% चाहिँ तिमीलाई अफिसले दिएको हो नि त, अफिसले दिएको हो नि त तिमीलाई ल फ्रीमा बस है भनेको छ। अब फ्रीमा बसे पनि त रेन्टको टिडिएस त तिर्नु पऱ्यो नि त, हो कि होइन? पऱ्यो। अनि त्यसमा अब तिमीलाई फ्रीमा बसिसकेपछि त तिम्रो त फ्री त्यो पैसा त जोग्यो नि त। जुन चाहिँ तिमीले अफिसको भाडा तिर्नु, ए रुमको भाडा तिरेर बस्नु पर्थ्यो, त्यो चिज तिमीले अफिसबाट फ्रीमा पायो भने त्यसको चाहिँ 2%ले काट्नुपर्छ कि। त्यो 2% चाहिँ तिम्रो इन्कममा पर्ने भयो, त्यो इन्कमबाट चाहिँ तिम्रो ट्याक्स कटाउनु पर्ने भयो। 2%को यो 12,000 चाहिँ ट्याक्स कटाउनु पर्ने भयो। अब फेरि हेर माथि, domestic assistant provide by office. अब अफिसले चाहिँ कोही मान्छे एसिस्टेन्ट नै राख्दैछ, तिमी त राम्रो मान्छे रहेछ, तिमीलाई त एसिस्टेन्ट नै राख्दैछ, त्यो एसिस्टेन्टको महिनाको स्यालेरी चाहिँ 6,000 रहेछ, अफिसले तिर्दिएको रहेछ महिनाको। असिस्टेन्ट तिम्रो लागि असिस्टेन्ट राखिदिएको है, यो ल्याऊ त्यो ल्याऊ ऊ त्यो ल्याऊ, यो साइन गर त्यो साइन गर, अरूको कल उठाइदेऊ भन्नुको लागि मान्छे राखिदिएको रहेछ, जुन चाहिँ अफिसले 6,000 दिँदो रहेछ। तर सुमन भन्ने तिमीले चाहिँ आफ्नोबाट चाहिँ 2,000 उसलाई दिँदो रहेछ। भनेपछि तिम्रो इन्कम चाहिँ कति भयो त? 6,000 अफिसले दिएको चोखै तिम्रो लागि फाइदा हुन्थ्यो, 6,000 तिम्रो लागि प्रफिट हुन्थ्यो। तर 2,000 तिम्रोबाट कटायो भने अब 4,000 चाहिँ तिम्रो लागि अझै त्यो ट्याक्सेबल इन्कम भएन, त्यो 4,000 चाहिँ तिम्रो लागि फाइदा भएन। ट्याक्स के को तिर्छौँ त हामीले? प्रफिटको फाइदाको तिर्छौँ हो। भनेपछि domestic assistant provided by office, त्यो पनि तिम्रो लागि इन्कम हो। ल डोमेस्टिक लेख, domestic assistant provided by office, अफिसले चाहिँ प्रोभाइड गरिदिएको भनेपछि हेर त 6,000 चाहिँ अफिसले दिएको, तिम्रोबाट चाहिँ 2,000 चाहिँ तिमीले तिर्नु पर्यो भनिसकेपछि 4,000 चाहिँ सिधै मैले यहाँ 4,000 लेखेँ। ल सिधै तिमीले 4,000को चाहिँ ट्याक्सेबल इन्कम भयो। ट्याक्सेबल इन्कम महिनाको भनेपछि वर्षमा लानलाई इन्टु 12 गर्नु पर्यो। 4 घन्टा 4, 4 दुना 8, 4 3 12, 4 चौको 16, 12 चौको 48, 12 चौको 48, 48,000। ल यति चाहिँ के भयो त तिम्रो लागि इन्कम भयो। यति चाहिँ तिम्रो लागि के भयो? इन्कम भयो। सेम हो। ल यति चाहिँ तिम्रो लागि इन्कम भयो है त। त्यसपछि फेरि के के भनेको छ कि तल छुट्याएको छ कि हेरौँ है त। Suman himself spend his personal medical expenses treatment, यो नजाने भयो। मेडिकल ट्याक्स क्रेडिट अहिले ट्याक्समा जाने भयो लास्टमा। Health insurance premium, health insurance premium दिएको रहेछ, डोनेसन भयो। ल सक्यो। यति चाहिँ भयो तिम्रो के त टोटल एसेसेबल इन्कम। के भयो?
ल total assessable income from employment. ल एसेसेबल इन्कम फ्रम इम्प्लोइमेन्ट आयो है साथीहरू। अब एसेसेबल इन्कम फ्रम इम्प्लोइमेन्ट चाहिँ कति आयो त भनेर कसरी थाहा हुने? उहाँको जोड पहिला सुरुमा कुन जोड? 6 लाखमा 1,20,000 जोड, म पनि जोड्नु पऱ्यो त। 6 लाख प्लस 1,20,000 प्लस 1,20,000 प्लस 60,000 प्लस 50,000 प्लस 3,000 प्लस 12,000 प्लस 48,000 कति आयो? 10,13,000 आयो। 10,13,000, 10,13,000। ल 10,13,000 चाहिँ के भयो त? एसेसेबल इन्कम फ्रम इम्प्लोइमेन्ट आयो त। ल के भनिरहेको छ सर, राम भन्ने स्टुडेन्टको पेमेन्ट छैन ल, अनि मैले नम्बर नै भेटाएन, कुन भर्खर एकपटक भन्नु ल रे। राम छेत्री तिम्रो पेमेन्ट नभएको हो र? आजै मात्र जोइन भएको भने त्यत्रो गरे गरे भिडियो रेकर्ड भएन सर। कहाँसम्म भिडियो रेकर्ड भएको थियो? यहाँसम्म भएको थियो है त। अनि म्याक्सिमम लिमिट चाहिँ कति हो त भन्दाखेरि म्याक्सिमम लिमिट कति हो? गुड, तिमीहरूले जति सोचे त्यति नै हो, 3 लाख। अब मलाई यो गरेर भन त, 10,13,000को 1/3 कति हुन्छ भन त? यो भनेको 33,000, 3 लाख। कसले भन्यो? 3376667, 337667, whichever is low हो, which ever is लो। कुन चाहिँ सानो छ? ऊ यहीँ यो सानो छ। गभर्मेन्ट यो सरकार छ नि बौला हो त, यसले त हामीलाई लुट्ने हो। त्यही भएर जति सक्दो थोरै पैसा चाहिँ घटाओस्, जति सक्दो धेरै उनीहरूले लिनु पाऊँ भन्ने हो। भनेपछि सबैभन्दा सानो चाहिँ 60,000 रहेछ। चट्ट पारेर 60,000 घटाइदिएँ। अब घटाउनुलाई चट्ट पारेर मैले ब्राकेट राखिदिएँ। एप्रुभ रिटायरमेन्ट फन्डको अलाउेबल डिडक्सन भयो हो। अनि अर्को भनेको डोनेसन दिएको छ कि छैन हेरौँ क्वेसन्समा। क्वेसनमा डोनेसन दिएको छ हो रहेछ। अब तिमीहरूले के हेर्ने त स्टुडेन्टहरू, donation pay to rural municipality र प्राइभेट स्कुल रे। अब मलाई भन, डोनेसन प्राइभेट स्कुललाई दिएको डोनेसन हामीले घटाउनु पाउँछ त? यहाँ सुन, हामीले रुरल म्युनिसिपालिटीलाई दिएको डोनेसन घटाउँदैनौँ कि कसलाई घटाउँदैनौँ ल भन त? प्राइभेट स्कुललाई कि रुरल म्युनिसिपालिटीलाई त? सोचिहेर त लु। गुड, प्राइभेटलाई दिएको चाहिँ घटाउनु मिल्दैन है। मैले लेखाइदिएको पनि त्यो कुन कुन डोनेसन चाहिँ नराख्ने भनेर हो, प्राइभेटलाई दिएको चाहिँ घटाउनु पाइँदैन। अब टक्क पारेर प्राइभेटको नघटाउने, रुरल म्युनिसिपालिटीको चाहिँ घटाइदिने। कति घटाउने भन त? ठिक छ, ल अब घटाउँ। टक्क पारेर 2 नम्बरमा 2 नम्बर चट्ट लेख्ने डोनेसन। डोनेसन कसरी घटाउँछ? 5% अफ। मलाई भन 5% के को? के को 5%? Total assessable income. Total assessable income कति छ? हो 10,13,000। गुड, तिमीहरू त एकदम ट्यालेन्ट भयो कि हो। 10,13,000 मा मैले यो 10,13,000मा त मेरो प्रोभिडेन्ट फन्ड त कटाइसकेँ नि त 60,000 हो, यो घटाउनु पर्यो। म यहाँ लेखिदिन्छु, नेपालीबाटै लेखिदिएँ। ला ला, जहिले यो गर्ने, के गर्ने? जहिले यही गर्ने है त। अब 10,13,000मा 60,000 घटाएर 5% भन त कति आउँदो रहेछ? 47,650। तिमीले पनि गरिरहेको हो? 47,650। गुड, 47,650। ल, अर एक्चुअल डोनेसन चाहिँ कति हो त क्वेसनको? एक्चुअल भनेको चाहिँ 20,000को 75,000 हो। गुड, हो 75,000। ल 75,000। अर म्याक्सिमम लिमिट चाहिँ डोनेसनको म्याक्सिमम लिमिट तिमीहरूले झुकीलाई प्राइभेट स्कुलको लाग्दैन, म्याक्सिमम चाहिँ 1 लाख रुपियाँ। ल which ever is लो।
कुन चाहिँ सानो? 75,000 सानो, 75,000 चट्टा पारेर घटाइदिउँ। ल 75,000 होइन, 47 सानो, योभन्दा नि 47 पो सानो रहेछ है, 47,650 सानो रहेछ। ल 47,650। अब यो त सक्यो। अब हाम्रो अलाउेबल रिडक्सन पछि फेरि लेस के गरिदिउँ त? एक्जिम्सनहरू फेरि घटाइदिउँ। ल एक्जिम्सनहरू फेरि घटाइदिउँ है त। पानी पर्ला जस्तो छ स्टुडेन्ट, यहाँ बत्ती जाला जस्तो छ, के अरे त्यही भएर गइहाल्यौँ है त। लेस एक्जिम्सनहरूमा पनि के के छ? के छ एक्जिम्सनमा? हेल्थ इन्सुरेन्स प्रिमियम मात्रै हो र? हेल्थ इन्सुरेन्स मात्रै गरेछ हो? ऊ हेल्थ इन्सुरेन्स मात्रै 2,000 गरेको छ। गुड। अरू केही पनि छैन है, अरू केही पनि छैन भनेको छैन। रिमोट एरिया यस्तो यस्ता यताउता रिमोट एरिया केही पनि कुरा गरेको छैन। हेल्थ इन्सुरेन्स प्रिमियम घटाइदिउँ, हेल्थ इन्सुरेन्स प्रिमियम। ल हेल्थ इन्सुरेन्स प्रिमियममा के हुन्छ? एक्चुअल कति दिएको छ क्वेसनले? हेल्थ इन्सुरेन्स प्रिमियमको एक्चुअल कति दिएको छ भन त? गुड, 24,000 हो, 24,000। हेल्थ भनेको कति हो म्याक्सिमम लिमिट यसको चाहिँ? लाइफ इन्सुरेन्सको कति थियो, हेल्थ इन्सुरेन्सको कति भयो म्याक्सिमम लिमिट? भन भन। हो खोइ भने भनेन, हो त भनी हो। गुड, 20,000, 20,000। ल which ever is लो, कुन चाहिँ कम छ? 24,000 सानो कि यो सानो? हो 20,000 सानो, 20,000 घटाइदिनु। अरू केही छ त? छैन। छैन भने निकालिदिनु। टोटल ट्याक्सेबल इन्कम। अब चाहिँ ट्याक्स काट्नु मिल्ने चाहिँ इन्कम घटाइदिउँ न, घटाइवरिकन निकालेको है, उ गरिवरिकन निकालेकोलाई चाहिँ टोटल ट्याक्सेबल इन्कम भन्छ। अघि काट्नुपर्ने थियो चाहिँ कतिको काट्नुपर्ने थियो यहाँ सुन त, अघि काट्नुपर्ने 10,13,000को थियो। 10,13,000मा तिम्रो 60,000 घटाउ, त्यसपछि 47,650 घटाउ, त्यसपछि 20,000 घटाउ, त्यो सबै घटाउँदा कति आउँछ? घटाउ घटाउ सबै घटाउँदा 8,85,350। गुड, 8,85,350 हो। अब यसको मात्रै ट्याक्स काट्नु पऱ्यो क्या स्टुडेन्ट, यसको मात्रै ट्याक्स काट्नु पऱ्यो। सी नम्बरले के भनेको छ हेर त, सी नम्बरले चाहिँ तिम्रो tax liabilities family status, selected a family status. Family status भनिसकेपछि त बे गरेको मान्छे भयो नि, कपाल रहेछ हो। फ्यामिली स्ट्याटस भएको भनेको त बे गरेर बच्चा सच्चा जन्मेको मान्छेलाई फ्यामिली स्ट्याटस भन्छ। यो चाहिँ कपाल ट्रिट गर्ने है त। सीमा ट्याक्स लाइबिलिटी निकालौँ, सीमा calculation of tax liability, Seema calculation of tax liabilities. अब ट्याक्स लाइबिलिटिज निकाल्नलाई सर्ट ल एमाउन्ट पार्टिकुलर, यो चाहिँ कपाल मान्नु पर्यो हो कि होइन? फ्यामिली स्ट्याटस भएको, बच्चा सच्चा सबै भएको भनिसकेपछि कपालमा चाहिँ सुरुमा चाहिँ 6 लाखको हो। 6 लाखको कति पर्सेन्ट भन त? 1%। 6 लाखको 1% भनेको कति हो? सुरुमा 6,000। कहिलेसम्म ट्याक्स काटिरहने? 8 लाख नपुगेसम्म है त। अब बाँकी 2 लाखको 10%। नेक्स्ट बाँकी 2 लाखको 10%, 6 7 8 भइसक्यो, 6 7 8, 2 लाखको 10% भनेको कति हो? 20,000। अब हेर त 8 लाख त भइसक्यो, अब बाँकी 3 लाखको भए 20% थियो, 3 लाखसम्म जानुपर्छ त हामीलाई 8,85,350 मात्रै चाहिएको भनेपछि 8 लाख जति भयो। अब 85,350 को चाहिँ 20% काट्नु पर्यो हो। ब्यालेन्स भनिदिउँ न ल, सकिसकेपछि ब्यालेन्स भनिदिउँ है त। ब्यालेन्स 85,350 को चाहिँ 20% काट्नु पर्यो। यसको 20% कति हुन्छ भने त 17,070। ल 17,070 हुने भयो। ल अब चाहिँ निकालिदिउँ त, यसलाई टोटल गर त, उसले तिर्नुपर्ने। ल टोटल ट्याक्स लायबिलिटी। उसले टोटल ट्याक्स लायबिलिटी चाहिँ उसको कति रहेछ त भन्दाखेरि कति लेख्यो? 43,070। गुड, 43,070। यति चाहिँ उसले ट्याक्स तिर्नु पर्दो रहेछ है त। 6 लाख कमाएकोमा, त्यत्रो 13 लाख कमाएकोमा यति उसले ट्याक्स तिर्नु पर्दो रहेछ। ए 8 लाख कमाएकोमा, 8 लाख कमाएकोमा उसले यति ट्याक्स तिर्नुपर्ने छ। अझै उसले त मेडिकल ट्याक्स पनि गरेछ नि, हो त्यो पनि घटाउनु पर्यो ट्याक्समा, लेस गरेको छै छैन क्वेसनमा। अब लास्ट मिनट बाँकी रहेछ, मैले यहाँ गरिदिइहालेँ। Medical tax credit चाहिँ कति पर्सेन्ट त? 15% घटाउनुपर्छ है। 15% अफ एक्चुअल भनेको तपाईँको 15% अफ एक्चुअल भनेको कति छ त? 20,000 र 1,000 गर्दा 21,000 भयो। अर म्याक्सिमम चाहिँ मेडिकल ट्याक्स क्रेडिटको लागि म्याक्सिमम कति हो? 750 हो। यो 750 नै कमाउँछ, 750 नै घटाइदिनु ल। 750 कमाउँछ, 750 नै घटाउ है त। मेडिकल ट्याक्स क्रेडिट 21 कसरी आयो त? त्यो 20,000मा 1,000 चाहिँ उ गरेर हो है त।